नमस्कार दर्शकवृन्द, दिनभरका देशविदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नक्कली शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई धरौटीमा छाड्न उच्च अदालत पाटनको आदेश। खाँडलाई थुनामा पठाउनु पर्ने भनी जिल्ला अदालत काठमाडौँले दिएको आदेश बदर गरी उच्च अदालतद्वारा 30 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश। 14 किलो सुन बरामद प्रकरणको अनुसन्धानका क्रममा त्रिभुवन विमानस्थलका सरसफाई सुपरभाइजर सुशीला पाण्डे भक्तपुरबाट गैराती पक्राउ। प्रकरणमा अनुसन्धानका लागि यसअघि पनि विमानस्थलका 3 कर्मचारी प्रहरी नियन्त्रणमा। एमालेका निलम्बित सांसद लक्ष्मी महतो कोइलीले कर्तव्य ज्यान सम्बन्धी मुद्दामा महोत्तरी जिल्ला अदालतबाट पाए सफाई। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका असही थमन विकको हत्याको आरोपमा अन्य 7 जना प्रतिवादीलाई भने जन्मकैदको फैसला। सामाजिक सञ्जाल टिकटकमाथि सरकारले लगाएको प्रतिबन्ध विरुद्ध दायर रिट निवेदनको फैसला अब 2081 सालमा मात्रै हुने। सर्वोच्चको अटोमेसनबाट उक्त मुद्दाको पेशी आगामी वर्षको वैशाख 27 गतेलाई तोकियो। दूरसञ्चार प्राधिकरणद्वारा युनाइटेड टेलिकम, म्याक्सनेट सोल्युसन र चितवन नेटवर्क प्रणालीको अनुमति पत्र खारेज। कम्पनीहरूले तोकिएको समयावधिभित्र अनुमति पत्र नवीकरणका लागि निवेदन पेश नगरेकाले अनुमति पत्र स्वतः खारेज भएको उल्लेख। युरोपेली युनियनको कालो सूचीबाट नेपालको हवाई क्षेत्र हटाउन सरकार निरन्तर प्रयत्नशील रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। यसपटक हवाई सुरक्षामा केही सुधार भएको भन्दै ईयूको कालो सूचीबाट हट्ने विश्वास। संसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने सभामुख देवराज घिमिरेको भनाई। संसदको सन्दर्भमा विगतमा भएका विडम्बनापूर्ण व्याख्या, विश्लेषण र अनुभूतिहरूलाई आफूले गम्भीरताका साथ लिएको उल्लेख। मध्य पहाडी राजमार्गमा संकल्प यात्रामा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटा महालक्ष्मी नगरपालिकाको लेगुवामा सोही स्थानका महेश राईद्वारा आक्रमणको प्रयास, राई पक्राउ। एमालेको मध्य पहाडी संकल्प यात्रालाई अवरोध गर्न खोजेको आरोपमा उदयपुर, खोटाङ, भोजपुर र धनकुटामा गरी अहिलेसम्म 39 जना पहिचानवादी पक्राउ। एमालेको अभियान आज लेगुवाबाट धनकुटा प्रवेश, पक्राउ परेकाहरूलाई तत्काल नछोडिने। राजनीति अर्थतन्त्र बिग्रिएको देखेर वर्तमान सरकारबाट सत्तारूढ दल कांग्रेस पनि आजित भएको एमाले अध्यक्ष ओलीको दावी। देशमा सुशासन र विकासको पक्षमा कुनै एउटा राष्ट्रिय शक्ति नभए देश समृद्ध बन्न नसक्ने जिकिर। कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघद्वारा भ्रष्टाचार विरुद्ध प्रदर्शन। कांग्रेस सरकारमै भएका बेला भ्रष्टाचार प्रकरण बाहिर आएको भन्दै कांग्रेस सरकारमा रहँदा कुशासन किन भन्दै नेतृत्वमाथि गरे प्रश्न। प्रदेश, जिल्ला लगायत कार्यसमितिलाई कुनै पद रिक्त भएमा कारण खुलाई 5 दिनभित्र केन्द्रीय कार्यालयमा विवरण पठाउन नेपाली कांग्रेसको निर्देशन। रिक्त पदमा पुनः निर्वाचन गर्ने कि के गर्ने भन्ने छलफलका लागि विवरण माग। राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बाराही स्थित केन्द्रीय कार्यालयको भवन नभत्काउन काठमाडौँ महानगरपालिकाका नाममा उच्च अदालत पाटनद्वारा आदेश जारी। प्रक्रिया पुर्याएर नक्सा पासका लागि निवेदन परेमा कानून बमोजिम गर्न निर्देशन। एसियाकै ठूलो दावी गरिएको मनाङ स्थित एग्रो मनाङले वन फडानीसहित सार्वजनिक जग्गा मिचेको गण्डकीका सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गेको आरोप। 734 रोपनी जग्गाको अवैधानिक अनुमति लिएर 825 भन्दा बढी रोपनी जग्गा भोगचलन गर्दै आएको दावी। लमजुङ बेसी सहर नगरपालिका 8मा रहेको पूर्वाधार विकास कार्यालयमा लेखा अधिकृत नहुँदा कर्मचारीले 2 महिनादेखि तलब पाएनन्। लामो समयदेखि सहायक लेखा अधिकृत समेत नभएको र दरबन्दी रिक्त हुँदा तलबका साथसाथै बिल भुक्तानी समेतमा समस्या। महिला कर्मचारीलाई यसअघि प्रसुति बिदा दिने गरिएकोमा लुम्बिनी प्रदेशमा निजामती सेवामा कार्यरत महिला कर्मचारीले महिनावारी बिदा पाउने सरकारले नियमावली बनाएर पारित गरेपछि बिदा लागू हुने। कञ्चनपुरमा स्वर्गीय राजा महेन्द्रको शालिग राख्ने विषयलाई लिएर राजनीतिक दलबीच मत भिन्नता देखिएको भन्दै स्थानीय प्रशासनद्वारा निषेधाज्ञा लागू। बिहिबारदेखि 7 दिनसम्म लागू हुने गरी निषेधाज्ञा जारी। 5 जनाभन्दा बढी मानिस जम्मा हुन नपाइने। मोरङको बेलबारीबाट नेपाल प्रहरीको कोशी प्रादेशिक अस्पताल रातारात बिना जानकारी सुनसरी सदरमुकाम इनरवा सारिएपछि स्थानीय र जनप्रतिनिधि आक्रोशित। इनरवाका पूर्व मेयर तथा जिल्ला समन्वय समिति सुनसरीका प्रमुख राजन मेहताको पहलमा कार्यालयले संरचना उपलब्ध गराएसँगै सारिएको स्पष्टोक्ति। सरकारले स्वास्थ्य बीमा कार्यक्रम मार्फत प्रदान गर्दै आएको 4 प्रकारका औषधि सुविधा थैली हटायो। सबै सेवा प्रदायक स्वास्थ्य संस्थालाई परिपत्र गर्दै 4वटै एन्टिबायोटिक औषधिलाई सिफारिस नगर्न स्वास्थ्य बीमा बोर्डको अनुरोध। भूकम्प प्रभावित जिल्ला जाजरकोटको भेरी नगरपालिका 1 घुयल नेटा गाउँमा झाडापखालाको संक्रमण देखियो। त्रिपालमा बस्दै आएका 50 जना भन्दा बढी भूकम्प पीडित 3 दिन यता बिरामी, बालबालिका र वृद्ध वृद्धा धेरै जोखिममा।
प्युठानको ऐरावती गाउँपालिका 2 बरौलामा जन्ती बोकेको जीप दुर्घटना हुँदा मल्लरानी गाउँपालिका 3 का वडा सदस्य 52 वर्षका दामोदर नेपालीको मृत्यु। 81 टायर पञ्चर भएर अनियन्त्रित भई ठक्कर दिँदा 5 जना घाइते। बाँकेको नेपालगञ्जबाट भारततर्फ जान लागेका भारत बाणगंगाका 40 वर्षीय सञ्जय कुमार सोनी पक्राउ। मिनीहार, मसिनो सिक्री, नथिया, थान लकेट, कानमा लगाउने झाला र औठी लगायत सुन बरामद। पोखरामा बेपत्ता भएका तनहुका 19 वर्षीय संगम मिश्रको खोजीका लागि आज सेती नदीको बाँध खोलियो। ड्याम खोलिँदा नदीमा पानीको बहाव केही बढेकाले नदी आसपास रहने र काम गर्नेलाई सतर्कता अपनाउन अनुरोध। महिला अनुयायीलाई बलात्कार गरेको आरोप लागेका सिद्धबाबा भनिने कृष्णबहादुर गिरीको मुद्दामा उच्च अदालत विराटनगरमा पुनरावेदन निवेदन दर्ता। गिरीलाई सफाई दिने गरी 27 भदौमा जिल्ला अदालतले गरेको फैसला विरुद्ध पुनरावेदन निवेदन दर्ता। व्यावसायिक भवनका धनीले पार्किङ दस्तुर उठाउन नपाउने काठमाडौँ महानगरपालिकाले गरेको निर्णयलाई सर्वोच्च अदालतले गर्यो बदर। सम्पत्ति उपभोग गर्ने वा व्यवसाय गर्ने हकमा अंकुश लगाउने अधिकार संविधानले स्थानीय तहलाई प्रदान नगरेको बताउँदै निर्णय अमान्य र बदर घोषित। काठमाडौँ महानगरपालिकाले खैनी र सुर्तीजन्य पदार्थ खान र यसको बिक्रीमा पूर्ण रोक लगाउन आजदेखि अनुगमन गर्दै विभिन्न पसलहरूमा बरामद सुर्ती तथा खैनी महानगर प्रहरीद्वारा जफत। तेस्रो पटकमा कारवाही गर्ने चेतावनी। बागलुङमा जथाभावी फोहोर फाल्दा बडीगाड खोला दुर्गन्धित। नगरपालिका स्वयंले 6 वर्षदेखि तमान खोला किनारमा बुर्तिबाङ बजारको फोहोर फाल्दै देशकै नमुना सहरको फोहोर व्यवस्थापनमा नगरपालिका र नयाँ सहर आयोजनाको व्यवस्था। बिहान बेलुका मौसम धुम्म भइरहे पनि तत्काललाई वर्षाको सम्भावना कम। दिउँसो केही बेर घाम लाग्ने र केही बेर बादल लाग्ने क्रम जारी। आज भोलि र पर्सिको मौसम यस्तै रहने अनुमान। सोलुखुम्बुको खुम्बु क्षेत्रमा चिसोका कारण पाइपमै पानी जम्न थालेपछि पानी आपूर्तिमा समस्या। सगरमाथा क्षेत्रमा पिउने पानीको आपूर्ति प्रभावित। दैनिकी कष्टकर बनेको स्थानीय बासिन्दाको गुनासो। सडकमा तुसारो जम्दा दुर्घटनाको जोखिम बढ्यो। आज राति आकाशमा मिथुन उल्का वर्षा देखिने। राति 8 बजेदेखि भोलि बिहान 5:30 बजेसम्म उल्का वर्षा भएको देख्न सकिने नेपाल एस्ट्रोनोमिकल सोसाइटीको जानकारी। मंसिर 18 गतेदेखि सुरु भएको उल्का वर्षा पुस 1 गतेसम्म सक्रिय रहने। भारतबाट प्याज आउन छाडेसँगै प्याज अभावको फाइदा उठाउँदै व्यापारीले आफू खुसी मूल्य तोक्न थाले। प्याजको कृत्रिम अभाव गरी मूल्य बढाएको उपभोक्ताको गुनासो। चीनबाट आयात गर्ने तयारी। छापावाल सुनको भाव आज तोलामा 2800 रुपैयाँले बढेर प्रति तोला 1,18,800 रुपैयाँ कायम। चाँदीको मूल्य पनि तोलामा 55 रुपैयाँले बढेर प्रति तोला 1400 रुपैयाँमा कारोबार। सरकारले सरकारी जग्गाको लाल पूर्जा दिँदा अव्यवस्थित बसोबासीले तिर्नुपर्ने राजस्वलाई करिब आधा घटाउने तयारी। करिब 15 महिनामा 4400 परिवारलाई मात्र लाल पूर्जा वितरण। हालसम्म 7,52,000 अव्यवस्थित बसोबासी पहिचान। 4 महिनामा सरकारद्वारा 355 अर्ब 63 करोड रुपैयाँ खर्च। सरकारी खर्च गत आर्थिक वर्षको पहिलो 4 महिनामा 22.1% वृद्धि भएकोमा समीक्षा अवधिमा 1.3% मात्र वृद्धि। कुल राजस्व परिचालन 276 अर्ब 64 करोड। चालु आर्थिक वर्षको 4 महिनामा कुल वस्तु निर्यात 7.7%ले घटेर 50 अर्ब 57 करोड कायम। कुल वस्तु आयातमा 3.8% कम अर्थात् 512 अर्ब 50 करोडको आयात भएको उल्लेख। कार्तिक महिनामा मूल्य वृद्धि दर घट्यो। वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.38%। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 6.01% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.89%। विप्रेषण आप्रवाह 26.4%ले वृद्धि भई 477 अर्ब 96 करोड पुगेको राष्ट्र बैंकको तथ्याङ्क। वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 1,37,475 र पुनः श्रम स्वीकृति लिनेको संख्या 68,841 पुग्यो। समीक्षा अवधिमा खुद ट्रान्सफर 24.9%ले वृद्धि भई 521 अर्ब 40 करोड पुग्यो। चालु खाता 96 अर्ब 38 करोडले बचतमा। पुँजीगत ट्रान्सफर 46.6%ले कमी आई 1 अर्ब 59 करोड कायम। खुद प्रत्यक्ष वैदेशिक लगानी 3 अर्ब 64 करोड। शोधनान्तर स्थिति 147 अर्ब 11 करोडले बचतमा। विदेशी विनिमय सञ्चित 13.6 महिनाको वस्तु आयात धान्न पर्याप्त। सञ्चित कार्तिक मसान्तमा 1696 अर्ब 78 करोड पुग्यो। बिहिबार अमेरिकी डलरको विनिमय दर हालसम्मकै उच्च। आजको लागि एक अमेरिकी डलरको खरिद दर 133 रुपैयाँ 15 पैसा र बिक्री दर 133 रुपैयाँ 75 पैसा तोकियो।
बिहिबार शेयर बजारको परिसूचक नेप्से 6.55 अङ्कले बढेर 1994 बिन्दुमा कायम। नेप्से बढे पनि कारोबार रकम भने अघिल्लो दिन 3 अर्ब 90 करोडको कारोबार भएकोमा आज 3 अर्ब 15 करोडमा खुम्चियो। घरेलु टोली भारतले 3-1 को अग्रतासहित एक खेल अगावै महिला नेत्रहीन T20 cricket series आफ्नो पक्षमा पार्यो। मुम्बईमा जारी सिरिज अन्तर्गत बिहिबारको चौथो खेलमा नेपाल 7 विकेटले पराजित। नेपाली क्रिकेट टोलीका कुनै पनि खेलाडी पाकिस्तान सुपर लिग 2024 को ड्राफ्टमा बिकेनन्। बुधबार राति सम्पन्न ड्राफ्टमा फ्रेन्चाइज टोली नेपाली खेलाडी अनुबन्ध गर्न अनिच्छुक देखिए। सिजनको युरोपियन च्याम्पियन्स लिगको नकआउट चरणमा पुगेका 16 टिमको टुङ्गो लाग्यो। 8 समूहका शीर्ष 2-2 टिमले अन्तिम 16मा स्थान पक्का गरे। टिमको ड्र 18 डिसेम्बरमा गरिने, 13 फेब्रुअरीदेखि नकआउट चरणका खेल सुरु हुने। इजरायल र हमासबीच युद्ध जारी रहेकै बेला प्यालेस्टाइनमा भएको एक जनमत सर्वेक्षणले हमासको समर्थन गर्ने मानिसहरूको संख्यामा वृद्धि भएको देखायो। 90% जनताले मागे प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासको राजीनामा। इजरायल र हमास विरुद्धको आफ्नो लडाईँलाई कसैले पनि रोक्न नसक्ने प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको दावी। अन्तर्राष्ट्रिय दबावले पनि युद्ध नरोकिने भन्दै अन्तिम अवस्था र जित नहुन्जेलसम्म लड्ने अडान। टर्कीले गाजाबाट हालसम्म 1000 बढी नागरिकलाई स्वदेश लग्यो। अक्टोबर 7मा इजरायल र हमास बीचको द्वन्द्व सुरु भएदेखि टर्कीले गाजाबाट आफ्नो सबै नागरिकहरूलाई सुरक्षित र सकेसम्म चाँडो निकाल्ने लक्ष्य राखेको विदेश मन्त्रालयका प्रवक्ता ओन्कु केसेलीको भनाई। पछिल्लो सरकारी तथ्याङ्क अनुसार नोभेम्बरमा भारतको खुद्रा मुद्रास्फीति बढेर 5.55 पुग्यो। खाद्य मुद्रास्फीति अक्टोबरमा 6.61 प्रतिशतबाट बढेर नोभेम्बरमा 8.70% पुग्यो। पोल्यान्डको नयाँ प्रधानमन्त्रीमा डोनाल्ड टस्क, रक्षा मन्त्री र परराष्ट्र मन्त्री भइसकेका राडोस्लाव सिकोर्स्कीले फेरि परराष्ट्र मन्त्रालयको नेतृत्व गर्ने। पूर्व लोकपाल एडम बोडनारले न्याय मन्त्रालय र अभियोजकको कार्यालयको नेतृत्व गर्ने। र केन्याले जनवरीदेखि सबै विदेशी आगन्तुकहरूका लागि भिजा आवश्यकता खारेज गर्ने। यस कदमले पर्यटन प्रवर्धन गर्ने अपेक्षा। देशमा आउने सबै यात्रुलाई इलेक्ट्रोनिक प्लेटफर्म मार्फत पहिल्यै पहिचान गर्न डिजिटल प्लेटफर्म अपनाउँदै। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।